सम्पूर्णमा नमस्कार। आज म साहित्यकार रविन शर्माको जन्मदिनको अवसर पारेर उहाँलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै उहाँको एउटा रचना प्रस्तुत गर्न गइरहेको छु। रविन शर्माको कविता सङ्ग्रह देउता बनाउने कारखानाबाट आज म यहाँहरूलाई एउटा कविता प्रस्तुत गर्नेछु। कविताको शीर्षक छ छुट्यो। छुट्यो। यसपालि तिमी छुट्यौ, रहर मुछेर राखेको थिएँ, निधारबाट टीका छुट्यो, आमाको ओठबाट खुसी छुट्यो। यसपालि तिमी छुट्यौ, रहर मुछेर राखेको थिएँ, निधारबाट टीका छुट्यो, आमाको ओठबाट खुसी छुट्यो। टीका लगाउने हातहरूले निधार छामे, जमरा सिउरिने औँलाहरूले कान छामे, आशिष दिने हत्केलाहरूले शिर छामे, यसपालि तिमी छुट्यौ। तिमी छुट्नु भनेको मुटु छुट्नु रहेछ, मुटु छुट्नु भनेको सन्तान छुट्नु रहेछ, सन्तान छुट्नु भनेको संसार छुट्नु रहेछ। तिमी छुट्नु भनेको मुटु छुट्नु रहेछ, मुटु छुट्नु भनेको सन्तान छुट्नु रहेछ, सन्तान छुट्नु भनेको संसार छुट्नु रहेछ। टिकाको साइतको बेला दैलामाथिको फोटोमा आमा एकोहोरो हेरेर छुटेको आफ्नो मुटुको पूजा गर्नुहुन्छ अनि दिनुहुन्छ बल्ल दीर्घायुको आशीर्वाद। पढेर ठुलो मान्छे बनोस् भन्ने माथला घरे गुरुको टाउको पढाउँदा पढाउँदै जमिनमा छुट्यो। शिरमा रक्षामा रहेका दाईहरूको छातीमा गोली लाग्यो, छातीबाट रगत छुट्यो। जङ्गलमा घाँसपात गरिरहेका बहिनीहरूको जबरजस्ती शरीरबाट कपडा छुट्यो। दाइजोको न्युमा दिदीको निर्घात कुटपिट, पानी छोइएको आरोपमा, चुलो छोइएको आरोपमा छुट्नै नहुने कुरा छुट्यो। यो समाजमा केही निर्जीव दोषीहरू केही सत्य सजीवहरूलाई छुटाउन मात्र खोज्छन्। बन्दकी फर्काउन मुगलान पसेका केही खुट्टाहरू, खुसी लिन परदेश भासिएका केही आँखाहरू, युद्धको तोपमा होमिएका केही जोर मुटुहरू, फर्केर आउने आश देखाउँदै हल्लाइएका केही हातहरू यसरी नै छुटे जसरी छुट्छ उड्दै गरेको चङ्गाबाट डोरी। हस्त, धन्यवाद।